रेन्जोङ आएछ हो।
खानुहोस् न अन्त।
रेन्जोङसँग खेल्दै बसिरहेको छु हो। रेन्जोङ केटो चाहिँ यति बेसी रेला गर्छ गाइस हो। मेरो भानिज एकलौते छोरा, त्यही भएर अलिकति चकचके रकरके छ हो। छुकछुक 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 बेसी गर्छ यो केटाले हो। तर गाइस, अब चाहिँ मैले यहाँनिर एकदम भित्रबाट मोटिभ गरिसकेको छु कि होइन, म काम गर्नु। हाम्रोतिर चाहिँ गाइस मकै चाहिँ यत्रो भएको छ है हो, पाक्यो भन्दा पनि हुन्छ।
म गाउँछु तपाईँको दया जीवन भन्दा।
हेलो एभ्रिवान, जय मसीह अनि स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अहिले भने चाहिँ म किचनमा छु अनि किचनको काम गर्दैछु। यहाँनिर आलु काट्दैछु सब्जीको लागि हो। अनि गाइस, आज चाहिँ सन्डे हो, सो आज चाहिँ I am excited to go church। आज चाहिँ हामी चर्च जान्छौँ अनि आज चाहिँ हाम्रो लागि चर्च जान आवश्यक छ। हामी चर्च चाहिँ किन जान्छौँ भन्दाखेरि चाहिँ आज प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन अनि हप्ताको पहिलो दिनलाई हामी सम्झना गरिकन आजको दिन चाहिँ हामी चर्च जाने गर्ने गर्छौँ। गाइस, आज चाहिँ मलाई यति बेसी अल्छी लागिरहेछ हो, केही गर्नु मन परेको छैन। अनि उठेकोदेखि म केही पनि गरेको छुइनँ, खालि आमाको लागि आलु मात्रै काटिदिएँ हो। आज चाहिँ खाना, सब्जी, दाल मैले बनाइनँ, आमाले पकाउनु भएको हो। अनि म आज खाँदिनँ पनि। अनि मलाई चाहिँ यति बेसी आज अल्छी लागिरहेछ हो।
साथीहरू, यो।
अन्त लुगा पनि धुनुपर्ने छ हो, नुहाउनु पनि पर्ने छ। तर मलाई यति बेसी कि आज जाँगरै चलेको छैन। आज मलाई क्या हो, अल्छी भन्नु या के भन्नु कि जाँगरै चलेको छैन, केही गर्नु मन परेको छैन हो। अन्त रेन्जोङ आएछ हो।
खानुहोस् न अन्त।
रेन्जोङसँग खेल्दै बसिरहेको छु हो। रेन्जोङ केटो चाहिँ यति बेसी रेला गर्छ गाइस हो। मेरो भानिज हो, निरकुमारी दी अनि साइमन भेनाको छोरा हो। एकलौते छोरा, त्यही भएर अलिकति चकचके रकरके छ हो। छुकछुक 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 बेसी गर्छ यो केटाले हो। मेरो नानी टक्कै अब यो 17 तारिक चाहिँ कति 6 महिना पुग्छ हो। नगर न भाइ, यस्तो छुकछुक हौ गाइस, छुकछुक हेर्नु नि, एकछिन थपक्कै बस्दैन है हो। तर गाइस, अब चाहिँ मैले यहाँनिर एकदम भित्रबाट मोटिभ गरिसकेको छु कि होइन, म काम गर्नुपर्छ, होइन, म लुगा धुनुपर्छ, नुहाउनुपर्छ, किनकि म चर्च जानुपर्छ भनेर चाहिँ म एकदम भित्रसँग मैले यो डिसिजन गरिसकेको छु क्या, निर्णय गरिसकेको छु। अब चाहिँ गाइस, लुगा धुनुको लागि जाँदैछु। सो, तपाईँलाई लुगा धोइसकेर फेरि पनि भेट्नेछु ल। हेर्नु नि गाइस, नगर न हौ, कान्छा नगर त तिमी।
गाइस, हेर्नुहोस् त, यो लाउँदैछु तिम्रो कपालमा।
तिमी पनि भ्लग गर्ने पछि? भ्लग गर्ने तिमी पनि? हँ? You want to vlog? यस्तो छुकछुके छ नि त। ऊ चाहिँ बिहानै आउँछ हो, बेलुका पनि आउँछ, दिउँसो पनि आउँछ हामीसँग खेल्नुको लागि, मसँग खेल्नुको लागि। मसँग तिमी के पो खेल्छौ? What you play? सोचेको हेर न।
ट्रेनिङ।
हँ?
ट्रेनिङ।
के को ट्रेनिङ गर्छौ तिमी मसँग? यस्तो गर्छ उसले चाहिँ boxing. You want to box, you want to boxing, come on fight भन्छ मलाई। मलाई आएर चाहिँ come on fight भन्छ हो। उसँग चाहिँ बक्सिङ खेल्नुपर्ने हुन्छ म चाहिँ। है, तिम्रो स्पोर्ट्स चाहिँ फेभरेट चाहिँ बक्सिङ हो? यस्तो छ नि त अहिले गाइस, अब अहिलेको एम्बिसन उसको बक्सिङ हुने अरे। अब अलिक पछि के हुने भन्छ उसले, अब उनीहरूको चाहिँ चेन्ज भइबस्छ नि त।
यता फोन राख्नुहोस् न हौ साथीहरू। यता फोन राख्नुहोस् न।
तिमीलाई चाहिँ कसले सिकायो साथीहरू भन्नु?
यता फोन राख्नुहोस् न।
म त साथीहरू त भन्दिनँ त तिमीलाई। फोनबाट हेरेर।
यता फोन राख्नुहोस् न।
अब चाहिँ गाइस, यहाँनिर म चाहिँ लुगा धुन आँटेको हो। लुगा भिजाइसकेको छु, अब धुनको लागि रेडी हो। सो घाम पनि मजाले लाग्ने रहेछ आज यहाँनिर, तपाईँहरूले देख्दै हुनुहुन्छ हो। रेन्जोङले भर्खर खाना खाइसकेको है रेन्जोङ, मुखमा जुठै छ हो। यो चाहिँ भरे खानुको लागि राखेको होला हो रेन्जोङले। ह्यान्डसम भएर छ केटो, हिजो केस काटेको, केस काटेर नुहाएको हो। सो म पनि अब लुगा धोएर नुहाएर चर्च जानुपर्ने छ हो। सो हेर्दै गर्नुहोस् होला तपाईँहरूले। सो गाइस, म चाहिँ नुहाइसकेँ। अब नुहाएर चाहिँ रेडी हुन बाँकी छ हो। 9 बजिसकेको छ। सो चर्चको लागि अब रेडी हुनुपर्ने छ हो। हामी चाहिँ गाइस लाग्यौँ चर्चतर्फ हो। भेना अनि म छौँ आज चाहिँ यहाँनिर हो। भेना अगाडि अगाडि, म पछाडि पछाडि हो। अनि हिजो चाहिँ युथ फेलोसिप जाँदै थिएँ, मेरो भान्जी भन्दै थिएँ, भेनाकै छोरी हो, हो। भेना यता हेरिदिनु, जय मसीह भनिदिनु। साइमन भेना हुनुहुन्छ यता चाहिँ हो। अहिले चाहिँ हामी चर्च आइपुग्यौँ अलमोस्ट हो। चर्च चाहिँ यो हो हाम्रो गाइस, बनिँदैछ।
अन्डर कन्स्ट्रक्ट हुँदैछ हो। सेकेन्ड फ्लोरमा चाहिँ अहिले हालैमा सङ्गति भइरहेछ हो। अहिले चाहिँ चर्च सकेर म चाहिँ घर जाँदैछु हो। अगाडि पनि हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ हो। सो आज एकदम आशिषित भयो। अनि अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेछ हो। पानी छिटाउँदै पनि छ। बिहान चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ पानी छिटाउँदैछ हो। अहिलेको मौसम त्यस्तै हो, वेदर। गाइस, म चाहिँ खाना खानु भनेर छिट्टो छिटो आएको आज घर हो। तर आमा पनि पछाडि नै हुनुहुन्छ, बाबा पनि पछाडि हुनुहुन्छ हो, घरमा कोही छैन। अनि मैले चाहिँ चाबी आमालाई बिहान दिएको थिएँ हो। सो आमाकोमै रहेछ हो। अनि अब छिट्टो छिट्टो आउनु चाहिँ व्यर्थ भयो मलाई हो। अनि अब एकछिन यहाँ बसेर फेरि फेलोसिप ती पल्लोपट्टि छ, CE fellowship, हाम्रो चाहिँ ख्रिस्ट एन्डेभर भन्छ हो। सो अब फेलोसिप जान्छु हो, खाना नखाइ जाने बेला भयो। सो हेर्दै गर्नुहोस् होला गाइस। म चाहिँ गाइस किचनभित्र पसिसकेँ हो। अनि चाबी चाहिँ रेन्जोङले ल्याइदिएछ हो। अनि आमा चाहिँ पछाडि नै हुनुहुन्छ, अनि रेन्जोङ चाहिँ अगाडि अगाडि आएर रेन्जोङले ल्याइदिएछ हो। सो अब चाहिँ गाइस म चाहिँ यहाँनिर अब खाना बिहानको छ, त्यसलाई भुटिकन खाएर फेरि फेलोसिप जानुपर्ने छ हो। अहिले चाहिँ गाइस यहाँनिर म भात भुटिकन खाइरहेको छु हो। छिटै छिटो खाँदैछु, अब सेवा जानुपर्छ हो। खाना खाइसकेँ। सो अब चाहिँ लागेको फेरि CE fellowship हो। मामा र म, बाबा अहिले आउनुहुन्छ होला हो। सो हामी चाहिँ जाँदैछौँ परनिर हो। हाम्रोतिर चाहिँ गाइस मकै चाहिँ यत्रो भएको छ है हो, पाक्यो भन्दा पनि हुन्छ। हाम्रो चाहिँ पाक्यो, यो चाहिँ तर अलिक पाकेको छैन। यो चाहिँ दिदीहरूको मकै हो हो। करेलाको झ्यालहरू सबै यो दिदीकै हो। यो काँक्रा होला। हामी चाहिँ गाइस आइपुग्यौँ हो सेवाघर। अरू आइपुगेको छ कि छैन, let's see हो। आइपुगेको छैन जस्तो लाग्यो, किनभने हल्ला छैन हो। ए, जय मसीह।
अहिले घर पुरानो भाइ।
ए हो?
अँ, गाउँको।
घर परिवार रहेछ। अन्त दिदी रहेछ, पञ्चमी दिदी हुनुहुँदो रहेछ हो। सो आज चाहिँ यहाँनिर हो गाइस सेवा चाहिँ हो। भेला हुँदैछौँ हामी चाहिँ यहाँनिर हो।
म गाउँछु तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु।
अहिले चाहिँ गाइस फेलोसिप सकेर सो म चाहिँ घरतर्फ जाँदैछु। अनि मलाई चाहिँ एकदम निन्द्रा आयो क्या, गरमले गर्दाखेरि पनि होला हो, फेरि अघि खाना पनि खाइयो हो। सो त्यही भएर मलाई चाहिँ एकदम आज निन्द्राले साह्रो पऱ्यो हो। मलाई चाहिँ खाना खाएपछि चाहिँ निन्द्रा लाग्ने चाहिँ साह्रै नराम्रो बानी छ हो। अब मलाई मात्रै होइन, सायद तपाईँहरूलाई पनि हुन्छ होला हो। तपाईँहरू पनि को कोलाई हुन्छ, you can comment, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ हो। सो म चाहिँ जाँदैछु अब घर, मेरो चाहिँ नजिक हो, उहीँनिर हो। अनि सेवा घर उहीँ थियो, अनि मेरो घर चाहिँ यहाँ हो। अहिले चाहिँ गाइस म चाहिँ यहाँनिर खाना सब्जी बनाइसकेर अब लुगा पट्याउँदैछु, धोएको हो। अनि आज चाहिँ छिटै खाना बनाइसकेँ, 5 पनि बजेको छैन, 5 बज्नै लाग्यो भनौँ न। अनि म चाहिँ यहाँनिर अब लुगा पट्याउँदैछु, धोएको, बिहान धोएको हो। मलाई चाहिँ गाइस यति बेसी मिठो निन्द्रा लागिरहेछ हो। बेलुका फेरि हिजो ढिलो सुताइ भयो हो। हिजो त कति सुत्दा उठ्दा 12:30तिर मात्रै, 12:30हरू भएको थियो हो। सो आज चाहिँ छिटै सुत्नुपर्छ, फेरि बिहान छिटो उठ्नुपर्छ हो। सो भोलि चाहिँ म बिहानै उठ्छु, 3:30मै उठेर प्रेयर गरेर मर्निङ वकको लागि जानुपर्ने छ हो, रनिङको लागि। सो म चाहिँ अब भोलिदेखि चाहिँ कन्टिन्यू डेली जाउँ भनेर सोच्दैछु, बुधबार अनि आइतबार छोडेर हो, किनभने बुधबार र आइतबार चाहिँ हाम्रो ग्रेस टिम फेलोसिपको मर्निङ प्रेयर हुन्छ 5 बजीदेखि लिएर। सो आइतबार र बुधबारलाई छोडेर चाहिँ अब कन्टिन्यू जाउँ भनेर सोच्दैछु हो। अब चाहिँ गाइस म चाहिँ खाना खान लागेको हो। सो बेलुकाको दिउँसै छ, तर पनि अब खान्छु हो। सबैले खाइसक्नु भएको होला, म मात्रै छु यहाँनिर हो। म चाहिँ अगाडि आएको थिएँ, अघि खाएर अन्त ढिलो खाएको हो। सब्जी पनि छ यहाँनिर हो। सो यहाँनिर बाबाले चाहिँ पुछ्नु हुँदैछ खिड्की। अहिले चाहिँ गाइस म यहाँनिर भर्खर आइपुगेको रुम, तल दिदी अनि भेनाको घरमा गएको थिएँ।
सो अब चाहिँ प्रेयर गरेर सुत्न लागिरहेको। सो आजको भ्लगलाई म यतिमा एन्ड गरिराखेको छु। अनि thank you so much तपाईँहरूलाई आजको भ्लगलाई अन्तसम्म हेरिदिनु भएको लागि। अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिदिनु होला।